टेक्निकल ट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई कार्टुनको भिडियो बनाउन सिकाउँछु। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने कार्टुनको च्यानल यति धेरै सब्सक्राइबर छ कि साथसाथै त्यति नै भ्युज चाहिँ गएको देखिन्छ। हामी यस्तो अवस्थामा हजुरहरू पनि कार्टुनको च्यानल खोलेर कार्टुनको भिडियो बनाएर अपलोड हाल्न चाहनुहुन्छ भने भिडियो एकदमै हेल्पफुल हुनेछ हजुरहरूको लागि। अनि स्पेसल्ली हजुरहरूले चाहिँ कार्टुन बनाउनलाई हजुरहरूले ल्यापटप, डेस्कटप नै युज गर्नुपर्छ भन्ने छैन। आजको भिडियोमा म हजुरलाई एन्ड्रोइड मोबाइल फोनबाटै सिकाउँछु जसरी। साथसाथै मैले हजुरहरूलाई चाहिँ रोड म्याप देखाइदिने हो। हजुरहरूले चाहिँ हजुरको क्रिएटिभिटी कतिको एप्लाई गर्न सक्नुहुन्छ हजुरले, त्यो अनुसार हजुरले कार्टुन बनाउन सक्नुहुन्छ। त्यो मोबाइलको स्क्रिनतर्फ आइसकेको छ। हामीले ल्यापटप डेस्कटपै चाहिन्छ भन्ने छैन हामीले कार्टुनको भिडियो बनाउनका लागि। त्यसका लागि चाहिँ हजुरले मोबाइल एप्लिकेसन छ, त्यसको लागि चाहिँ हजुरले मोबाइल एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब हामीले कसरी इन्स्टल गर्ने, जस्ट हजुर प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि हामीले यहाँ सर्चमा गइसकेपछि यहाँनिर चाहिँ हजुरले ट्विन क्राफ्ट भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। यो एप्लिकेसनमा के के फिचर पाउन सक्नुहुन्छ भने हजुरले 3D animation, okay, custom character, अनि हजुरले एनिमेसन गर्न सक्नुहुन्छ। साथसाथै हजुरले कार्टुनहरूको क्यारेक्टर, हजुरले विभिन्न क्यारेक्टरहरू पनि यहाँनिर हजुरले चुज गर्न सक्नुहुन्छ। अनि हजुरले यस्तो ब्याकग्राउन्ड थिमहरू हजुरले पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो थिमहरू चाहिँ हजुरले पाउन सक्नुहुनेछ। यो जति पनि हजुरले यो एप्लिकेसनबाट भिडियोहरू बनाउनुहुन्छ, हजुरहरूले हजुरको आफ्नै कन्टेन्ट क्रिएट बनाउन सक्नुहुन्छ, च्यानल पनि बनाउन सक्नुहुन्छ। कुनै स्क्रिप्ट लेखेर दिएर क्यारेक्टरलाई भोइस ओभर गर्न दिएर हजुरले अलरेडी रेकर्ड गरेर नै हजुरले एउटा भिडियो बनाउन सक्नुहुन्छ, इन्फर्मेटिभ भिडियो है। अझै हामीले हेर्न सक्छौँ हाम्रो युट्युबमा हेर्ने भने यस्तै कार्टुनको च्यानलहरू धेरै नै सबभन्दा धेरै सब्सक्राइबर र भ्युज आउने च्यानल बनेका छन् अहिले। हजुरले बनाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ मैले हजुरलाई आजको भिडियोमा चाहिँ रोड म्याप दिएको छु। हजुरको यहाँनिर चाहिँ हजुरको क्रिएटिभिटी एप्लाई गरेर हजुरले कार्टुन बनाउन सक्नुहुन्छ। कसरी बनाउने हजुरको त्यो इच्छा अनुसार हजुरले कार्टुन बनाउन सक्नुहुन्छ। अब यो इन्स्टल भइसक्यो। इन्स्टल भइसकेपछि हामीले यसलाई ओपन गर्नुपर्छ है। जस्ट हजुरले यसमा चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हामीले यो ट्विन क्राफ्टको होम पेजमा हामी चाहिँ आउँछौँ। यहाँनिर चाहिँ हजुरहरूले एप्लिकेसन ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेज चुज गर्ने हो त्योनिर चाहिँ हजुर क्लिक गर्नुहोस्। जस्ट म यहाँनिर इङ्ग्लिस चुज गरेँ अनि डन गरेँ। एप्लिकेसनलाई हामीले कुन ल्याङ्ग्वेज चुज गर्ने हो एप्लिकेसन चलाउँदाखेरि त्यो ल्याङ्ग्वेज हजुर चुज गर्ने हो। अब यहाँनिर चाहिँ फेरि हजुरको कन्टेन्ट ल्याङ्ग्वेज भन्छ, यो कन्टेन्टमा हजुरले इङ्ग्लिस गर्नुहोस्, किनकि हजुरहरूले यहाँनिरबाट नेपाली ल्याङ्ग्वेज पाउन सक्नु हुँदैन। हामीले नेपाली पनि बनाउन सक्छौँ, कसरी बनाउने म सिकाउँछु। जस्ट हजुरले यहाँ अहिले कन्टिन्यू गर्नुहोस्। यो भनेको होम पेजमा आइसक्यौँ। अब यहाँबाट हामीले कार्टुन बनाउने हो। कसरी बनाउने भन्दा हजुरले पहिला प्लस आइकनमा चुज गर्नुहोस्। अब कुन स्टाइलमा बनाउने, पोर्ट्रेटमा बनाउने कि ल्यान्डस्केपमा बनाउने? जस्ट म यहाँनिर अहिले ल्यान्डस्केप चुज गर्छु। चुज गरिसकेपछि यो चाहिँ लोडिङ हुन्छ। अब यहाँनिर चाहिँ यो होरिजेन्टल स्क्रिनमा चाहिँ ल्यान्डस्केप गरिसकेपछि होरिजेन्टल स्क्रिनमा आउँछ। र हजुरहरूले मुभी बनाउने बेला कस्तो खालको थिम हाल्नुहुन्छ ब्याकग्राउन्डमा, त्यो थिम चाहिँ यहाँनिर चुज गर्नुहुन्छ। जस्ट हजुरले बेज यो चाहिँ यो थिम चाहिँ मैले चुज गरेँ। गरिसकेपछि यो डाउनलोड हुन्छ। ओके, डाउनलोडिङ भइसकेपछि यहाँ हामीले क्यारेक्टर चुज गर्नुपर्ने हुन्छ। कसरी गर्ने म सिकाउँछु, जस्ट वेट है। यो चाहिँ डाउनलोड हुन्छ है। यो डाउनलोड भइसकेपछि यो एप्लिकेसन चाहिँ हजुरले अनलाइनको थ्रुबाट युज गर्ने, यो अफलाइन चाहिँ होइन है। यो मैले भिडियो बनाउने बेला हजुरलाई भनिदिएँ। नेक्स्ट हो, नेक्स्ट गर्नुहोस्। यहाँनिर चाहिँ हजुरले क्रिएट क्यारेक्टर भनेको छ। हजुरको यहाँको क्यारेक्टर मन परेन भने हजुरले आफ्नै क्यारेक्टर पनि बनाउन सक्नुहुन्छ। अहिलेलाई हामीले चाहिँ हामीले यहाँ चाहिँ क्यारेक्टर चुज गर्ने बेला ऱ्यान्डम एउटा फ्रेममा तिनवटा क्यारेक्टरभन्दा चुज गर्न पाइन्न। फ्रेममा क्यारेक्टर चुज गर्ने बेला नै हजुरले इन्डिभिजुअल चुज गर्नुपर्ने हुन्छ। एकैचोटि तिनवटा हजुरले चुज गर्नुभयो भने हुँदैन, किनकि हामीले इन्डिभिजुअल काम गर्नुपर्ने हुन्छ। यो क्यारेक्टरलाई चुज गरेँ, अब यो क्यारेक्टरमा हजुरले फेरि अर्को क्यारेक्टर अनि यो क्यारेक्टर थर्डको क्यारेक्टर चुज गर्छु भन्नुभयो भने हजुरको भोइस ओभर हजुरको मिलाउन हजुरले झन्झट हुन्छ। पहिला चाहिँ हजुरले म एउटा क्यारेक्टर चुज गरिसकेपछि यहाँनिर नेक्स्ट गरिदिएँ।
नेक्स्ट गरिसकेपछि यहाँनिर हजुरले त्यो क्यारेक्टरमा हजुरले स्क्रिप्ट लेख्नु भएको छ, अडियोहरू छ, त्यो डायलग छ भने अलरेडी त्यो डायलग हजुरले यहाँनिर हाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ इम्पोर्ट अडियो भनेर हजुरको मोबाइलको डिभाइसमा हुनु पऱ्यो त्यो अडियो डायलग। यहाँनिरबाट हजुरले त्यो क्यारेक्टरलाई चाहिँ बोलेको बनाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ अहिले म आफ्नै भोइस ओभर गरेर म सिकाउने छु हजुरको लागि। No I will record my dialogue, आफ्नै डायलग म डायलग गर्छु, रेकर्ड गर्छु। पहिला चाहिँ यो क्यारेक्टरलाई मैले यहाँ ल्याएर राखिदिन्छु है। ओके, यो क्यारेक्टरलाई यहाँ लिएर राखिसकेपछि पहिला मैले भोइस ओभर गर्छु। यहाँनिर यो क्यारेक्टरलाई मैले भोइस ओभर दिएँ भनेर मैले यसलाई पज गरिदिएँ अनि यसलाई मैले सेभ गरिदिएँ यो क्यारेक्टरको भोइस। ओके, यो चाहिँ हाम्रो अर्को फ्रेममा चाहिँ सेभ भयो। अब हामीले यो फ्रेमलाई चाहिँ कहाँबाट कहाँसम्म अब हिँडाल्नु पर्यो। हामीले यहाँबाट मैले यहाँ ल्याइदिएँ अनि मैले नेक्स्ट फ्रेम गरिदिएँ। ओके, नेक्स्ट फ्रेममा ल्याइसकेपछि अब हामीले नेक्स्ट फ्रेममा ल्याउने बेला यो क्यारेक्टरको हात चाहिँ मैले यस्तो तलमाथि अब हात हल्लाउनु पर्यो, हाम्रो एनिमेटेड भिडियो बनाउनु पर्यो। सिधै हिँडेछ, सिधै त मान्छे हिँड्दैन। ओके, त्यसको लागि कसरी हिँडाल्ने त भनेर म हजुरलाई सिकाउँछु। जसकै हजुरले यो तलबाट फ्रेम देख्न सक्नुहुन्छ, यो फ्रेममा हजुरले डबल क्लिक गर्नुहोस्। ओके, भएन भने यी क्यारेक्टरलाई हजुरले हिट गर्नुहोस् डबल। ओके, डबल क्लिक गर्नुहोस् यही क्यारेक्टरलाई। डबल क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस हजुरले पाउन सक्नुहुन्छ। जति पनि हजुरले यो इन्टरफेसमा हजुरले हात हल्लाउने, यसको हात है यसरी हजुरले हातहरू अनि यसको यसरी डान्स है, अनि यसरी अनि यस्तो इन्टरफेस हजुरले बनाउन सक्नुहुन्छ। यसलाई मैले डन गरिदिएँ, राइट। अहिले डन गरिसकेपछि यहाँनिर आउने बेला चाहिँ अलिकति मिलाउनु पर्यो। फेरि क्यारेक्टर डबल क्लिक गर्नुहोस् अनि यहाँनिर चाहिँ मैले यो क्यारेक्टरको थोरै हात चाहिँ यता माथि ल्याएको बनाउने, यसलाई डबल क्लिक गर्नुहोस् है। डबल क्लिक गरिसकेपछि यहाँ मैले यसलाई डबल क्लिक गरेँ, यो क्यारेक्टरमा यस्तो गरेँ। के यहाँनिर मैले यो क्यारेक्टरको हात हल्लाएँ, डन गरिदिएँ। ओके, अब मैले यहाँनिर चाहिँ यो भिडियोलाई हेरौँ भनेर मैले यो क्यारेक्टरलाई चाहिँ सेभ गरेँ। अब मैले यहाँ हेर्छु, यसलाई सुरुबाट यसलाई रन गर्छु कस्तो हुन्छ, यहाँनिर प्ले गरेँ।
टेक्निकल ट्युब च्यानलमा हजुरहरूले आजको भिडियोमा कार्टुन कसरी बनाउने, जस्तै अहिले हजुरले हामीले हेर्न सक्नुहुन्छ स्क्रिनमा यस्तै खालको भिडियो कसरी बनाउने टेक्निकल ट्युब च्यानलमा हजुरहरू सिक्दै हुनुहुन्छ। टेक्निकल ट्युब च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियो हेर्न हजुर सक्नुहुन्छ। हामी हेरौँ, सिकौँ कस्तो बन्छ आजको भिडियो भनेर मैले रेकर्ड गर्छु। अब हेर्नुहोस् है, हेर्नुहोस् भिडियो कस्तो हुन्छ, हजुर पनि बनाउनुहोस् भिडियो हेरेर।
हामीले यसरी चाहिँ बनाउन सक्छौँ। अब हामीले अब क्यारेक्टर थप्न पर्यो, त्यसको लागि हजुरले यहाँ एड आइटममा जानुहोस्, क्यारेक्टर थप्न पर्यो। जस्ट मैले यो क्यारेक्टर चुज गरेँ। अब यो क्यारेक्टर हामीले सुरुमा चाहिँ कहाँ ल्याउनु पर्यो भन्दाखेरि यता ल्याएर हामीले यता फर्केको बनाउनु पर्यो अनि यसलाई मैले नेक्स्ट गरिदिएँ। ओके, अब मैले यो क्यारेक्टरलाई बोल्ने बनाउनु पर्यो। ओके, यहाँनिर मैले भनेर मैले यसलाई सेभ गरिदिएँ है। अब यो हेरौँ फेरि हामीले यो बोलेको।
टेक्निकल ट्युब च्यानलमा हजुरहरूले आजको भिडियोमा कार्टुन कसरी बनाउने, जस्तै अहिले हजुरले हामीले हेर्न सक्नुहुन्छ स्क्रिनमा यस्तै खालको भिडियो कसरी बनाउने टेक्निकल ट्युब च्यानलमा हजुरहरू सिक्दै हुनुहुन्छ। टेक्निकल ट्युब च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियो हेर्न हजुर सक्नुहुन्छ। हामी हेरौँ, सिकौँ कस्तो बन्छ आजको भिडियो भनेर मैले रेकर्ड गर्छु। अब हेर्नुहोस् है, हेर्नुहोस् भिडियो कस्तो हुन्छ, हजुर पनि बनाउनुहोस् भिडियो हेरेर।
पज गरेँ। साथीले भन्नुभएको कुरा त सुन्नु भएको छ, ध्यान दिएर हेर्नुभएको छ। टेक्निकल ट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। भिडियो हेर्नु होला, हजुरहरू पनि यस्तै इन्फर्मेटिभ भिडियो बनाउनु होला। अनि हामीलाई जस्तो हजुरले जस्तो भिडियो बनाउनु भएको छ त्यस्तै पनि हजुरहरूको क्रिएटिभिटी युज गरेर बनाउन सक्नुहुन्छ।
ओके, अब मैले यो बोल्ने बेला यो क्यारेक्टरको हात हल्लिएको बनाउनु पर्यो होइन, नराम्रो भए जस्तो भएन। जस्ट यहाँनिर फेरि मैले यो क्यारेक्टरलाई डबल क्लिक गर्ने। ओके, डबल क्लिक गरिसकेपछि यसको हात हामीले दायाँ बायाँ गर्न मिल्छ यसरी। ओके, यसरी मैले डन गरिदिएँ। अनि यो क्यारेक्टरलाई चाहिँ मैले कता यता फर्केको बनाउँछु है जस्ट। अनि यो क्यारेक्टरमा चाहिँ बोलिरहेको छ नि त यहाँ क्यारेक्टर, यो क्यारेक्टरमा चाहिँ फेरि यसको हात यस्तो एनिमेटेड गर्नु पर्यो। डबल क्लिक गरेँ अनि यता यता, ओके डन गरेँ है। गरिसकेपछि अब हामीले यति गरिसकेपछि यो एनिमेटेड टेक्स्टलाई हामीले यो कार्टुन बनाइसकेपछि हजुरहरूले यहाँनिर हजुरको डायलग कस्तो छ, हजुरको क्रिएटिभिटी हजुर कस्तो बनाउन चाहनुहुन्छ, हजुरको इच्छा अनुसार हजुर कस्तो डिजाइन लेआउट बनाउन चाहनुहुन्छ त्यो स्टाइलमा हजुरहरूले बनाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हजुरहरूले कार्टुन मात्रै बनाउन जानेर भयो भने यसलाई चाहिँ हजुरहरूले अन्य क्यारेक्टर स्टाइलहरू पनि चुज गर्न जान्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हजुर एड आइटममा चाहिँ हजुरले क्लिक गर्नुहोस्। एड आइटममा हजुरले क्लिक गरिसकेपछि ब्याकग्राउन्ड हजुरले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट फेरि अर्को ब्याकग्राउन्ड हाल्ने हो भने हजुर त्यही अनुसार चुज गर्न सक्नुहुन्छ है। यहाँनिर अहिले म रङ गरेँ। अनि त्यस गरी हजुरले इमेज हाल्न सक्नुहुन्छ, साउन्ड इफेक्ट हाल्न सक्नुहुन्छ। अब हजुरले यहाँ ए टेक्स्ट भनेको त्यही मान्छे बोले नि त, जुन म बोलेको थिएँ अघि, त्यही बोले अनुसार यहाँनिर हजुरले टेक्स्ट सो गर्ने पनि बनाउन मिल्न सक्नुहुन्छ। हजुरले ट्रान्जिसन हाल्न सक्नुहुन्छ, भिजुअल इफेक्टहरू सबै हाल्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ यति गरिसकेपछि अब हामीले यसलाई कार्टुन बनाइसकेपछि इन्स्टलमा पनि गर्नु पर्यो, कसरी गर्ने, हामीले यसलाई एक्सपोर्ट पनि गर्नु पर्यो, कसरी गर्ने। त्यसका लागि हजुरले यहाँनिर एक्सपोर्ट गर्नुभन्दा अगाडि हजुरले यसमा चाहिँ हजुरले एकाउन्ट चाहिँ बनाएको हुनुपर्छ। जस्ट हजुरले एक्सपोर्टमा अहिले क्लिक गर्नुहोस् है। एक्सपोर्टमा हामीले क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ हाम्रो एकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। जस्ट म चाहिँ एउटा आइडी चुज गरेँ यहाँ है। कन्टिन्यू विथ गुगल गरिसकेपछि यो हाम्रो यसरी चाहिँ डाउनलोड हुन्छ। एक्सपोर्टमा क्लिक गर्नुभयो भने यसरी म एसेस दिने अनि यो चाहिँ डाउनलोड हुन सुरु हुन्छ। यस्तो तरिकाले हजुरहरूले हजुरहरूको टाइम कस्तो छ, हजुरले क्रिएटिभिटी कतिको बनाउन जान्न सक्नुहुन्छ, कतिको हजुरसँग स्किल छ, हजुरसँग कस्तो स्क्रिप्ट छ, कस्तो डायलगहरू छ, त्यो अनुसार पनि हजुरले बनाउन सक्नुहुन्छ। हजुरले डायलग हाल्ने कसरी भनेर त्यहाँ इम्पोर्टबाट अडियोबाट मैले हजुरलाई सिकाइसकेँ है, त्यहाँबाट हजुरले गर्न सक्नुहुन्छ। अनि साथीहरू भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। साथसाथै हजुरले hit the bell icon and Facebook पेजलाई follow पनि गर्न नभुल्नु होला। हामीले यहाँनिर देख्छौँ अब यो एक्सपोर्टिङ भइसकेपछि यसको रिजल्ट कस्तो हुन्छ है। हामीले चाहिँ लगभग यो इन्स्टल भयो, यसको हाम्रो चाहिँ एक्सपोर्ट भइसक्यो। फिनिसिङ यो मुभी भनेको छ, प्रोसेसिङ अडियोहरू पनि प्रोसेसिङ हुनु पऱ्यो। कम्प्रेसिङ भिडियो चाहिँ हामीले दुईवटा त्यो जति पनि फ्रेमहरू चाहिँ हामीले चाहिँ के गर्ने चाहिँ एउटै फर्ममा बनाउनु छ नि, त्यो कम्प्रेसिङ हुँदैछ यहाँ। त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ एक्सपोर्टिङ हुँदैछ। Have patience, it take time, एकछिन धैर्य हुनुहोस् है भनेको छ यसले है। Don't over panic भनेको छ, धेरै नातिनु भनेको छ है। यहाँनिर चाहिँ यो भइसकेपछि यसको फाइनल रिजल्ट हेरौँ के हुन्छ, कस्तो हुन्छ है, म हजुरलाई देखाउने नै छु। अनि साथीहरू भिडियो बनाउँदै जाँदाखेरि केही कन्फ्युजन छ भने स्टिल you have confusion, हजुरहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै हजुरहरूले मसँग डाइरेक्ट लिङ्क र मबाट अपडेट हुन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई हजुरहरूले फलो गरेर जोडिन सक्नुहुन्छ। इफ यदि हजुरहरूसँग केही क्वारी छ भने छिट्टो मसँग कन्ट्याक्ट हुन चाहनुहुन्छ भने फेसबुक पेजमा हजुरले मेसेज गर्न सक्नुहुन्छ कि। ओके, यो video is already ready.
Save it in your gallery भनेको छ। यदि हजुरहरूले यहाँ प्रो भर्जन युज गर्न चाहनुहुन्छ भने नि हजुरहरूले पेमेन्ट गरेर हजुरले युज गर्न सक्नुहुन्छ है। जस्ट मैले यो चाहिँ अहिले रन गरेँ, गरिसकेपछि यो हाम्रो एक्सपोर्ट भयो। हेरौँ अब फाइनल रिजल्ट हाम्रो।
टेक्निकल ट्युब च्यानलमा हजुरहरूले आजको भिडियोमा कार्टुन कसरी बनाउने, जस्तै अहिले हजुरले हामीले हेर्न सक्नुहुन्छ स्क्रिनमा यस्तै खालको भिडियो कसरी बनाउने टेक्निकल ट्युब च्यानलमा हजुरहरू सिक्दै हुनुहुन्छ। टेक्निकल ट्युब च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियो हेर्न हजुर सक्नुहुन्छ। हामी हेरौँ, सिकौँ कस्तो बन्छ आजको भिडियो भनेर मैले रेकर्ड गर्छु। अब हेर्नुहोस् है, हेर्नुहोस् भिडियो कस्तो हुन्छ, हजुर पनि बनाउनुहोस् भिडियो हेरेर।
पज गरेँ। साथीले भन्नुभएको कुरा त सुन्नु भएको छ, ध्यान दिएर हेर्नु भएको छ। टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। भिडियो हेर्नु होला, हजुरहरू पनि यस्तै इन्फर्मेटिभ भिडियो बनाउनु होला। अनि हामीलाई जस्तो हजुरले जस्तो भिडियो बनाउनु भएको छ त्यस्तै पनि हजुरहरूको क्रिएटिभिटी युज गरेर बनाउन सक्नुहुन्छ।
ओके, यो चाहिँ हाम्रो फाइनल रिजल्ट भयो कि साथीहरू। यस्तो तरिकाले हजुरहरूले कार्टुन बनाउन सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आशा छ इन्फर्मेटिभ लाग्यो होला। हजुरहरू पनि भिडियो हेरेर चाहिँ एउटा हजुर मेरो क्रिएटिभिटी कतिको रहेछ भन्ने हजुरहरूलाई जिज्ञासा उठ्यो होला भन्ने आशा लागेको छ। अनि यहाँनिर चाहिँ मैले चाहिँ थोरै रोडम्याप मात्रै सिकाएको हजुरहरूलाई। हजुरहरूको यहाँनिर चाहिँ यस्तो यो एप्लिकेसनबाट यसरी बनाउन सकिन्छ भनेर मैले हजुरलाई जानकारी मात्रै दिएको हो। साथीहरू, आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ, यदि हजुरहरू भिडियो हेर्दै जाँदा र टेक्निकल स्किल सिक्न चाहनुहुन्छ भने मेरो च्यानल टेक्निकल ट्युबलाई सब्सक्राइब गरेर साथसाथै मेरो फेसबुक पेज राजीव सुनार माई मेरो पर्सनल नेममा चाहिँ मैले पेज बनाएको छु, त्यहाँनिर फलो गरेर मसँग जोडिन सक्नुहुन्छ। Thank you so much for watching my video. म हजुरहरूसँग अर्को भिडियोमा भेट हुन्छु। साथसाथै हजुरहरूले हजुरको क्रिएटिभिटीको कतिको एप्लाई गर्नुभयो र कस्तो मुभी बनाउनु भयो भन्ने त्यसको बारेमा नि भिडियो हेर्न आतुर छु म। को कोले कार्टुनको मुभी बनाउनुहुन्छ, हजुरको क्रिएटिभिटी कस्तो रहेछ म हेर्न चाहन्छु। त्यसका लागि चाहिँ हजुरले कार्टुनको मुभी बनाएर मेरो फेसबुक पेजमा सेयर गर्नुहोला। Thank you so much for watching my video. See you in next video.